विशेष गरेर सम्पूर्ण गुरुजीहरूलाई म यहाँबाट केही कुरा म एलर्ट गर्न चाहन्छु। आज हाम्रो एउटा सिक्किमको गुरुजी ठगिएको छ अनि त्यो ठगालाई चाहिँ खोज्दै आज हामी काकरभिट्टासम्म पुग्यौँ। यहाँसम्म आइपुग्दा पनि हामीले उहाँलाई भेट्न सकेनौँ र हामीलाई पनि अझै उहाँले छलिरहेको छ। र म यहाँ सम्पूर्ण सिक्किमको गुरुजीलाई के भन्न चाहन्छु भने, तपाईँहरूले ट्राभल्सबाट कुदिरहँदाखेरि आफ्नो रोजीरोटी तपाईँहरूले गर्नुहुँदैछ, कुनै ट्राभल्सबाट तपाईँले कमाइ गर्नुहुँदैछ भने त्यो ट्राभल्स चाहिँ मान्छे तपाईँको एकदमै राम्रो मान्छेसँग तपाईँ चोइस गर्नुहोस्। त्यो अन्जान व्यक्तिहरूसँग कसैले भाडा यति दिन्छु त्यति दिन्छु भनेर तपाईँहरूलाई कसैले युज गर्दैछ भने त्यो चिजहरूमा चाहिँ तपाईँले एकदमै ध्यान पुऱ्याउनुहोस्। किन भन्दाखेरि आज मेरै निछा एकजना हाम्रो, मेरो एउटा साथी पनि र उहाँ निछालाई आज एउटा फ्रड भएको छ र त्यो व्यक्ति अहिले विभिन्न ठाउँको एड्रेस दिँदैछ। आज मलाई कालेबुङको एड्रेस दिएको छ र यहाँ तपाईँको उहाँको ट्राभल्स चाहिँ सिलगढीको एड्रेस छ र उनले बसेको छ अहिले बिर्तामोडमा। भनेपछि हामी चाहिँ उहाँलाई पछ्याउँदै र खोज्दै हामी काकरभिट्टासम्म पुगेको थियौँ र त्यहाँ चौकीमा गएर त्यहाँ हामी जिडी गरिराख्नु पर्यो भनेको, तर प्रशासनले पनि एकचोटि फोन गरेर चाहिँ उहाँसँग बात गर्नु भनेपछि हामीले फेरि गर्दा चाहिँ म दिन्छु नै भनेर चाहिँ हामीले आज त्यहाँनिर जिडी चाहिँ गरेका छैनौँ। र आउने दिनहरूमा सम्पूर्ण ड्राइभरहरू भन्न चाहन्छु कि तपाईँहरूले कोही पनि त्यस्तो तपाईँहरूलाई गर्दैछ, अन्जान मान्छेले तपाईँहरूलाई युज गर्दैछ भने तपाईँले कसले युज गर्दैछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ र तपाईँले हिसाब किताब चाहिँ एकदम क्लियर रहेर मात्रै आफ्नो काम गर्नुहोस्। र आज म सँगसँगै हाम्रो भोइस अफ चालकको सभापति अर्थात् सरोजजी पनि हुनुहुन्छ, उहाँले पनि के कुरा राखिदिनुहुन्छ, आज हामीले यहाँ आएर के कस्तो गरौँ त उहाँले पनि राखिदिनुहुन्छ भन्न चाहन्छु म।
नमस्ते। र हाम्रो भाइ फेरि ठगिएछ र यस्ता ठगिनेहरूमा अनेकौँ परिरहेका छन्। दिन प्रतिदिन हाम्रा मान्छेहरू ठगिरहेका छन्, किनभने हामी धेरै सोझो छौँ, हामी तुरन्तै विश्वास गर्छौँ अनि विश्वास गर्छौँ र जब हामी काम सक्छौँ त्यस पश्चात हामीले पैसाहरू नपाउँदाखेरि आफू पीडित हुन्छौँ। र आज त्यसरी नै एउटा भाइ पीडित भएको छ र यसरी अनेकौँ दाजुभाइ दिदीबहिनीहरूलाई ठग्ने काम गरेको छ। र हाम्रो उद्देश्य यो हो, आफ्नो छेउमा जब पनि सिक्किममा कुनै जग्गामा हुन्छ त्यति बेला त तपाईँ अनि हामी सबैजना पुगिहाल्छौँ, तर जब टाढा आउनु पर्ने हुन्छ त्यो स्थितिमा अलिकति गाह्रो पर्नेको कारणले गर्दाखेरि हामीले एउटा ठुलो टिम बनाएका छौँ। यो टिम मार्फत आज हामी यहाँ काँकरभिट्टा बोर्डरसम्म आयौँ र हामी चौकीमा गयौँ र त्यो व्यक्तिलाई खोज्यौँ। यहाँनिर लगभग 50-55वटा ट्राभल्सहरू रहेछ र ती ट्राभल्सहरूमा उहाँलाई कसैले पनि चिनेन। र जहाँबाट पनि तपाईँहरूले भाडा लिनुभयो र पैसा पाएँ, मैले भाडा पाएँ भन्ने बित्तिकै तपाईँहरू त्यसरी हौसेर कुदि नहाल्नु होला। र कृपया गरी जस्तो कोही नयाँ व्यक्तिहरूको भाडा उठाउनुहुन्छ भने तब जबसम्म तपाईँको गाडीमा टुरिस्टहरू बसेको हुन्छन् उनीहरूसँग पनि सल्लाह परामर्श गर्नुहोला, किनभने ती व्यक्तिहरूले ती व्यक्तिद्वारा अनि उनीहरूको माध्यमद्वारा गाडी बुक गरेको हुन्छ। र जतिजनाले पनि अहिले सिक्किममै विभिन्न ट्राभल्स एजेन्सीबाट गाडीहरू चलाउनु भएको छ र पैसाहरू पछाडि हिसाब गरेर लिन्छु भनेर पर्खिरहनु भएको छ भने तपाईँहरू हर जग्गाबाट ठगिन सक्नुहुन्छ, किनभने मान्छेको अनुहार हेरेर अनि रूपले यो ठगार छ यो ठगार छैन भनेर कसैको निधारमा लेखेको हुँदैन। र ठगार आज प्रशस्तै छन्। र ग्रुपतिर भाडाहरू उठाउँदाखेरि पनि तपाईँहरूको गाडी लगाएर तपाईँहरूको गाडीको अगाडि खिचेका फोटोहरू देखाएर विभिन्न टुरिस्टहरूलाई पनि ठगेको छ। र टुरिस्टहरूले पनि बुकिङ गर्दाखेरि अनि सिक्किम घुम्न आउँदाखेरि विशेष गरी सिक्किमकै ट्राभल एजेन्सी, सिक्किमकै ड्राइभर साथीहरूमा द्वारा गाडीहरू बुक गर्नुहोला। र आज जो भाइ ठगिएको छ र त्यो व्यक्तिलाई खोज्दाखेरि घरि उहाँले बिर्तामोडमा छु अरे, घरि बुधबारेमा छु अरे, घरि कालिम्पोङको जी डाब्लिङमा म बस्छु रे, उहाँले विभिन्न जग्गाको एड्रेस दिनुभयो र अन्तमा मङ्गलबारसम्म पैसा दिन्छु भनेर हामीलाई भन्नुभएको छ। र उहाँको बाचा सही हो या गलत हो त्यो त थाहा छैन, तर आज एउटा गरिब भाइले, बहिनीले, छोरीले, चेलीले गाडी किनेर आफ्नो जीविका चलाउँछु भनेर सोचेको व्यक्तिहरूलाई जब पनि आफ्नो अनि मेहनतको पैसा पाइँदैन त्यो समयमा गाह्रो पर्छ। र हामी फेरि पनि अनुरोध गर्दछौँ, अघि हाम्रो आनन्द भाइले भने जस्तो सबैभन्दा पहिला तपाईँ र म अनि हामी सचेत हुनुपर्छ। कसकोबाट भाडा उठाउँदैछौँ त्यो व्यक्ति हामीले चिन्नुपर्छ, त्यसको एड्रेस जान्नु जरुरी छ। सिर्फ भाडा आयो भनेर मात्र हडबडीमा उठाउने काम बन्द गरौँ। अहिले हामी नेपाल बोर्डरमा छौँ, यो नेपालको रोड हो जुन रोड तपाईँहरूलाई देखाइरहेका छौँ र यहाँसम्म आएर हामीले पैसा उठाउनका निम्ति गऱ्यौँ, ट्राई गऱ्यौँ। र जब जब पनि हाम्रो ड्राइभर साथीहरूलाई दुख्छ त्यो समयमा उठाउन सकिएला नसकिएला त्यो अर्को कुरा हो, तर हामी तपाईँहरूको लागि हाजिर चाहिँ हुनेछौँ। तपाईँहरू पनि कृपया गरी सपोर्ट गरिदिनु होला, कोअर्डिनेट गरिदिनु होला र आफूले आफूलाई ठग्नका निम्ति आफू दुरुपयोग हुन नखोजिदिनु होला। सोझा व्यक्तिको जमाना अब छैन, तर टेढा हुनु भनेको पनि होइन। नठग्नु, नढाँट्नु, नछल्नु, कपटी नगर्नु अनि सधैँ अर्कालाई सहयोग गर्नु।
तर आफैलाई ठग्दाखेरि आज हामीलाई पनि दुखेको छ। जतिजना पनि ठगिनु भएको छ र जसले पनि पैसाहरू ठग्नु भएको छ, गरिब दुखीको ठग्ने होइन, तुरन्तै दिने अनुरोधका साथ thank you so much.
भोलिको दिनमा हाम्रो थाहा छ, हाम्रो गुरुजीहरू एकदमै सचेत हुनुहुन्छ है। भोलिको दिनमा चाहिँ फेरि कुनै मान्छेले हामीले खोज्दै तपाईँहरूको नामले अगाडि आउनु नपरोस्। त्यो कारणले गर्दाखेरि हामीलाई याद छ, हाम्रो सिक्किमको गुरुजीहरू कोही पनि त्यस्ता छैनन् र जसरी हामीले आज दुःख पाएको छौँ है, अन्य गुरुजीहरूले दुःख नपाओस्। मेरो त पैसा होइन, यहाँ सरोज सरको पनि पैसा, सरोजजीको पनि पैसा होइन, तर नहुँदै पनि हाम्रो एउटा सिक्किमको गुरुजीलाई परेको हो भनेर चाहिँ आज हामी बोर्डरसम्म यहाँ आएर उठाउने, खोज्ने चेष्टा गऱ्यौँ। तर हामीले भनेको जस्तो हामीले उहाँलाई, उहाँको ट्राभल छ होला, आएर हामी यहाँ भेट्छौँ भन्दाखेरि चाहिँ हामीले भेट्न सकेनौँ। आशा राख्छौँ सबै गुरुजीहरूले
तर संसार सानो छ, जहाँबाट पनि उहाँलाई त भेटेरै छाड्छौँ।
संसार चाहिँ सानो छ, साँगुरो छ, भागेर कहीँ जानेवाला छैन।
साँगुरो छ अहिले त है,
नेपालको जुनै कुनामा बसे पनि हामी चाहिँ खोजी निकाल्छौँ। आज चाहिँ हामीले यहाँ उहाँको फोटो ट्राभल्सको नामलाई सार्वजनिक नगरेर यदि भोलिको दिनमा फेरि उहाँले दिएको समयअनुसारले पैसा नदिएको खण्डमा चाहिँ उहाँलाई हामी चाहिँ फोटोको साथमा प्रशासनमा पुऱ्याएर दिएर हुन्छ कि के गरेर हुन्छ, हामीले कसरी खोज्नुपर्छ, हामी चाहिँ कहाँसम्म जानुपर्छ, यो व्यक्तिलाई चाहिँ हामी खोज्न चाहन्छौँ र सबैजना सम्पूर्ण ड्राइभरहरू चाहिँ सचेत हुनुहोस् है त। धन्यवाद।
र यो भिडियोको माध्यमद्वारा ठगार सिर्फ उसलाई मात्र खोज्ने होइन, यदि अन्य कसैले ठग्दैछ भने पनि त्यसलाई पनि हामी छोड्नेवाला छैनौँ। ठगार मास्नुपर्छ, लुटेरा मास्नुपर्छ, गरिब मारा सर्वहारा भुइँ मान्छेलाई ठग्न पटक्कै पाइँदैन र ठग्ने काम कृपया गरी कसैले नगरिदिनु होला। धन्यवाद।